युकेको चाहिँ यसरी आउँदो रहेछ है। युकेमा चाहिँ गिफ्टहरू बर्थडेको बेलामा पार्किङ धेरै राख्यो भने हाम्रो जस्तै हुँदैन। 50 पाउन्ड हानिदिएछ।
8,000, 8,500।
के त?
东航伴您筑梦起航。
कन्चुवा। ल, अब चाहिँ हामी उड्दैछौँ जापानतर्फ है। अब मन नभए पनि छोड्नै पर्ने भयो युके, होइन? अब हाम्रो युकेका सम्पूर्ण दाईहरूलाई, अग्रज दाईहरूलाई, एडभोकेट दाईहरूलाई धेरै धेरै धन्यवाद, हामीलाई यति धेरै राम्रो कम्पनी दिनुभएकोमा, होइन? अब जापान चाहिँ रेडी छ कि छैन हाम्रो लागि, होइन? चाल दिँदैछ मनुले। ल, यस्तो रहेछ, टिभी रहेछ, हेडफोन छैन रहेछ, होइन? ठिकै छ। लाटा राम्रो हो हाम्रो सबैजनाहरू यहाँनिर आइराख्नु भएको। मलाई यता टोलन दिँदै कति राम्रो भनेको त पुलुक्क हेरेर टोलन दिँदै दिँदै यता घुमाउनु पऱ्यो होइन। घिनलाग्दो मान्छेहरूलाई खिच्नु पऱ्यो है। घिनलाग्दो मान्छेहरूलाई खिच्नु पऱ्यो है। उता उता पनि छ राम्री मान्छेहरू। हेडफोन छैन भनेर सोचिरहेको थिएँ, हेडफोन चाहिँ यहाँ ल्याइदियो। यत्रो हेडफोन रहेछ। खात्ने चाहिँ कहाँ हो? यो होइन, यतातिर रहेछ खात्ने। अब लिएर चाहिँ जाने हो। यहाँनिर आइरहेको थियो नानीको, यहाँनिर। ए, कता हौ? ए, यहाँनिर पैसा चढेको छ गिद्दी। र यो चिकन राइस मागेको छ हामीले प्लेनमा, अनि मुभी चलिरहेको छ हाचिको भन्ने जापानिज। र यो चाहिँ थाहा ए, 11 घन्टाको फ्लाइट छ है। 11 घन्टाको फ्लाइट। हामीलाई सर्भ गरिरहेको छ सबै कुराहरू।
You don't want to take this? Okay. What do you want?
Glass of Coke. Glass of Coke.
Okay.
हामी चाहिँ ह्याप्स खाइसकेर ओटी भएर बसिरहेको छौँ यहाँनिर।
थुक्पा खाँदैछ हेर्न।
For some reason, I love Chinese plane. I love Chinese plane. मलाई मनपर्छ चाइनिज प्लेन।
त्यहाँ हेर्न, थुक्पा खाँदैछ।
हाल मुखमा। हामी उडेको जम्मा 10 घन्टा भएछ। यो कुन प्लेन हो यार? भएर भएर मार्ला जस्तो छ यार। घरि के घरि के ल्याउनु। फेरि नाइ भन्नु मन लाग्दैन क्या, बिचरा मन दुखाउँछ जस्तो लाग्छ।
तैँले खाइस् यो?
सही सही छ, सही। ओइ चिन्डे। ए, बच्चालाई जिस्काउँछ। उज्यालो भइदिइसकेछ, उज्यालो भइसकेछ। अब त्यही हो, प्लेनमा सुताइ ननस्टप 11 घन्टा। अब यो हेर्ने बित्तिकै मलाई चाहिँ घडीको याद आउँछ है। मलाई स्मार्ट देख्ने बित्तिकै भतिजको याद आउँछ, होइन? स्मार्ट नभए पनि स्मार्ट भए जस्तो एक्टिङ गर्छ, होइन? अब भतिज आउनु पाएन योपालि, तर अरू ठाउँ जान्छ हामीसँगै। भतिजको नाममा एउटा गीत हानिदिने हो। हिँडेको जिन्दगानी यस्तै छ कान्छी नानी, भित्तिको पुच्छर बिना चल्दैन जिन्दगानी। घडियाल, घडियाल। केही छैन। फाइनली हामी चाइनामा ल्यान्ड भइसकेका छौँ। नि हाउ व हानी, नि हाउ व हानी। हामी चाइनामा ल्यान्ड भइसक्यो। अम्बो।
We are here to come.
चाइनामा चाइनामा पाकिस्तानको जस्तै मान्छे छ, कहाँबाट?
Fuck you.
चाइना पाकिस्तानको जस्तो मान्छे देख्छु त हौ।
We come to rock you.
Pure Chinese हेर यहाँ।
Chinese?
यस्तो प्योर चाइनिज जस्तो नि हौ।
No, you are not Chinese. You are Nepali from railway. Oh, you are railway. You are from railway.
के हो? आम्मा, यो चकाइ त पो छ त हौ।
ठ्याक्कै त ल।
पुरै बाङ्गो छ त हौ। बाङ्गो हान्छस्?
ए, बाङ्गो हान्छु।
बाङ्गो हान्छस्? मेरो छेउमा बसेर बाङ्गो हान्छस्?
बाङ्गो। तपाईँको छत्र छायामा म बिग्रिसकेँ।
आया, मेरो छत्र छायामा त सोझो चाहिँ हुनुपर्ने। खोइ यता। ओइ, यी।
Crystal clear.
ओइ, बिजनेस क्लास। साइसे, साइसे। अम्बो, यार कस्तो गर्मी हो। आम्मामा, उडी त फुकाल्ने बेला भयो त हौ।
आम्मामा, हाम्रो अक्कु ब्रो के गर्नु, हाम्रो गीतको म्युजिक भिडियोको डिरेक्टर साहब, कन्सेप्ट क्रिएटर के के भन्छ त्यस्तै होइन?
अलिअलि।
अलिअलि होइन, पुरै। अनि उहाँ चाहिँ एमालेको एकदमै।
एमाले चाहिँ के होइन,
एमालेको हुनुहुन्छ।
के हो एमाले? एमाले चाहिँ, यार, एमाले त होइन यार, त्यस्तो नभन, एमाले भन्नु अलि हुन्छ नि एमाले पनि।
के छ यो रिजन, यो निन्जा टेक्निक यसको?
यो हेर न, यहाँ सन बाहिर छ, मुन पनि छ भित्र। हामीले पो नदेख्ने हो नि त। यो त सधैँ यहीँ भइ नै रहेछ नि त सबै। हामीले त सनको लाइटले गर्दा मात्र मुन देख्ने हो नि त। सो फेजेस के यहाँ देखिन्न हामीले, तर त्यो सधैँ छ भनेर के। देखिन्न त्यही पनि छ सधैँ। हामीले पो उसलाई जे देखाउनु मन छ त्यो देख्ने हो मन लागेको टाइममा।
उहाँले सोच्नुभएको कुरा चाहिँ बुझ्नु गाह्रो हुन्छ, तर मजाले निहालेर हेर्दाखेरि जब बुझिन्छ नि, सेट्टिस हुन्छ है गाइस। यो यति कुरा चाहिँ, यो चाहिँ एकदमै प्लस पोइन्ट छ उहाँको।
त्यही भएर के गरूको लागि माफी पाऊँ है, सारा नेपाली जनतालाई माफी पाऊँ, नबुझिदिनु भएको जनताहरूलाई पनि माफी पाऊँ।
तर जतिले बुझिसक्नुभयो उहाँ फेरि सेट्टिस उहाँ।
अर्को पालि अलि बुझ्ने गरी बनाउने आशा गर्दछु।
अर्को पालिको पनि केही हुँदैछ गुदीहरू होइन, तर यो चाहिँ अहिले अलिकति सेक्री नै राख। सेक्री, सेक्री।
चाइनाको एयरपोर्टमा चाल दिँदै।
यहाँ चाहिँ 135 हो। उयो, उयो।
आइसक्यो।
ल, केटाहरूलाई भेट्न
तर खोइ के कारणले मलाई चाइनिज प्लेन दामी लाग्यो, चाइनाको एयरपोर्ट दामी लाग्यो। के कारणले हो त? के कारणले? ल। कस्तो अल्गो खालको क्या यो, कहिले तल झरिसक्नु। हिँडेर झर्नु मन लाग्छ, तर फिल लिनु लाग्छ, चढ्दिरहेको। भ्युज बढ्ला है, भ्युज बढ्छ नि, त्यही भएर त यहाँ क्युट बोयलाई देखाएको। यता रफ फेसलाई देखाएर त बढ्दैन। जाँदैछु पल्टनमा। यो चाहिँ चाइना हो, हाम्रो चाइनामा ट्रान्जिट परेको थियो, त्यही भएर हामी चाइनाबाट फेरि अर्को प्लेन 11 घन्टा, युकेबाट 11 घन्टा उडेर आएर चाइनामा ल्यान्ड गरेर यहाँदेखि अब फेरि 2 घन्टा जस्तै चाहिँ हामी अब जानुपर्ने छ।
बिजनेस क्लास हेर।
यो छ। जास। के विधि अर्को बिल्डिङहरू हो, के हो, के हुन्छ क्या अब एयरपोर्ट। बत्ती नै बत्ती, निलो के हो, के हो कता।
天合联盟成员
रनवे नै कत्रो हुन्छ अब त्यहाँनिर अब।
Until the seatbelt sign is off.
अरे, सेम बोल्यो त।
Before leaving the aircraft, please remember to take all your belongings with you, especially small items and travel documents.
आम्मा।
Thank you for flying with China Eastern Airlines, a member of SkyTeam Alliance. See you next time.
कसरी बोल्छ यसरी?
अब जे आफ्नो जे जे सामान छ त्यो भरेर आफै लानुपर्ने रहेछ यहाँनिर चाहिँ। स्टार्ट मोमेन्ट चाहिँ यो माइक चाहिँ अजयलाई ह्यान्डओभर गरेको छु।
ल, एकदम दाइ। ल, हाम्रो दाइहरू फुकुओका सेफली ल्यान्डेड भइसक्नु भएको छ। हाम्रो स्टिभ दाइ।
आम्मा, अनि कहाँ यस्तो खतरा अनि मान्छेलाई अनि। आम्मा।
जापानमा खतरा पाएँ।
जापान टोकियो। जापानदेखि निक्ल्यौँ हामी। हप्प हप्प टाइपको रहेछ, तर त्यस्तो गर्मी पनि होइन, ठिक ठिकैको।
कति बजेको? बेलुकाको 5 बजेमा हाम्रो इन्ट्री छ।
के छ हौ केटाहरू, हङ्ग्री भएर भुका शेर टाइप्सको। सबसे हङ्ग्री चाहिँ यता देखिरहेको
छैन हौ मसँग।
मामा, के साह्रो सफा हौ यार, मेसला। चाटिदिउँ कि क्या हौ भुइँ? यस्तो सफा छ त, चाटिदिन्छु होला। बित्तिकै जापानिज हो हल्का। जसपर, ओ, मेरो ब्याट्री सकिन आँट्यो, तिम्रोबाट खिचिराख्छु ल। यसरी ल्याउनुपर्छ सामान। बाफ्रे पेट। कहाँ गयो यो अल्छी? यहाँ चाहिँ रुम कि चाहिँ खोलिन्छ खोलिँदैन यत्तिकै। खोलिँदैन रहेछ यत्तिकै नै। है? 715। ए, खोल्यो यार, बल्ल है। हामी चाहिँ आज युके र जापानको टाइमिङ नमिलेर एकदम बिहान उठ्यो यार। यो अचम्मकै कुरा भयो होइन। 5 बजीतिर उठेको होला। अनि उठेर हल्का यहाँनिर टेन्ट मेन्टेन एकछिन तल बिहानको जापानको हावा खाइदिउँ न भनेर दाजुभाइ चाहिँ तल झर्दिन आँटेको होइन। तर त्योभन्दा अगाडि चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने तातो पानी चाहिँ हान्नै पर्ने हुन्छ, नत्र फेरि जापानमा पनि पीडित भइन्छ। ओइ माने, चल त, पानी खाँदै झरौँ। अरिगातो गोजाइमासु। कहाँ हो? अरूको घरतिर? ए, सुसीको दोकान हो। गोज्छ होला हौ, होइन? उयो जाऊँ, त्यहीँ अगाडि हाम्रो उयसमै बस्थ्यौँ, यतापट्टि हाम्रै बिल्डिङमा बस्थ्यौँ न। अँ, यहाँनिर हाम्रै होटलको बिल्डिङमा। अँ, यहाँ आइज यहाँ। अरूको बिल्डिङतिर बस्नु फेरि जापानमा बस्टेड भयो भने त फेरि गिद्दी हुन्छ, फेरि घिनलाग्दो हुन्छ फेरि। राइट, चिया आयो। हाम्रो नेपाली दाइले मिठो बनाएर दिनुभयो। दाइको शुभ नाम के पर्यो दाइ?
म निर्मल।
निर्मल।
From Nepal.
Nepal? Nepal कुन ठाउँबाट?
बुटवलबाट।
आम्मा, मायालुको सहरदेखि ओइ।
बुटवल।
ला, यसको ल दाइ, धेरै धेरै धन्यवाद।
दाइले चाहिँ टक्क
धेरै धेरै धन्यवाद दाइले।
दाइ, चिया दामी छ है, नखाए पनि।
आम्मा, मै फिल गर्छु यहाँ हेर्न, इमोसन हेर्न। दाइले फेरि दामी बोलिदिनुहुन्छ जापानिज चाहिँ, यतैकै जस्तै क्या, यहीँ जन्मेको जस्तै। मजा आयो खोइ, एक चुस्की। ढोक्ला, मुड चेन्ज तुरुन्तै। चिया खाइदियो, हक सानिदिनु पर्ला। ओ, तल गएर आइयो, चिया खाएर अब यो छानी छानी नुडल्स खान आँट्यो।
मानेले यो खानु आँटेको छ, देखा त।
यो सबसे मिठो यो छ अरे हौ।
सबसे मिठो अरे, म चाहिँ हल्का नमिठो टाइप्सको खाइदिनु पर्यो यो चाहिँ। तर मिठो त मिठै हो ल। अब पानी चाहिँ कतिखेर तातिन्छ भन्ने हो क्या। इमोसन हेरिदिउँ त कस्तो कस्तो खोइ कतिको मिठो रहेछ, म तेरो मुखै हेरेर थाहा पाउँछु।
बड मिठो छ है केटा।
हो र, म चाहिँ यहाँ सकेँ। भतिजलाई ओभर मिस गरिरहेको छु यार मैले, मेरो घर मेरो प्यारो भतिजलाई यार।
By the way यार, अनफर्चुनेटली
ऊ यहाँ भएको भए यो कस्तो दामी खान्थ्यो होला यो नुडल्सहरू। उसले यहाँ के के छ भनेर पनि भनिदिन्छ क्या, स्मार्ट छ नि त।
बा मलाई त दामी हुने रहेछ यो जापान त यार, लगभग 2 हप्ता जस्तो बसिन्छ होला कि। मेरो त फेरि अब अरूले नुडल्स खायो भने चाहिँ पेट बिग्रिन सक्छ होइन, पहिलादेखिको नुडल्स खाएर आएको होइन,
सानोदेखि नै अब खोले त एक बाइट,
एक बाइटमा सकिन्छ नि फेरि।
म ल हाफ बाइट मात्रै हान्छु, सबै सोधिसकेछु हौ तैँले। कहिले त तेरो इमोसन हेरेरै म सिक भइसकेँ।
म त आम्मामा यत्रो डिब्बा सकेर बसाइरहेछ यसले होइन, टेस्ट मात्रै गर्ने फेरि। यहाँ अब चाहिँ बाथरुममा चाहिँ आफै अटोमेटिक हुँदो रहेछ सबै कुराहरू होइन।
सित्रा सित्रा टाइप्सको रहेछ।
टोइलेट बस्दाखेरि अब नुहाउँदा पनि अटो छ कि छैन चेक गर्नुपर्ने छ, भित्रको के क्या आम्मामा कसरी खोल्नु नआउने क्या।
के अरे प्राउन ल
भयो गुड।
तर आफ्नो टेस्ट हुन्छ नि, तँलाई यही दामी लाग्यो, मलाई चाहिँ यही दामी लाग्यो।
होइन त्यो पनि मिठो नै छ, यो चाहिँ त्यो पनि मिठो छ, यो पनि मिठो छ यार।
यो
तर केटा
हल्का मछली मछली टाइप्सको भयो क्या यो चाहिँ। त्यो मिठो त मिठै हो कि, पहिला आमाले सिद्धाहरू प्या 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 टमाटरमा हानेर दिनुहुन्थेन, त्यस्तै फिल भयो। भन्नु बित्तिकै मलाई ममलाई फोन गर्नु मन लाग्यो, म ममलाई एक कल गर्छु नि फेरि ब्याक टु भिडियो ल। ओइ सुत्रे यहाँ हेर, के हो सुत्ने? जापान आएपछि सुत्नै नसकेको हो?
सुत्नै सकेको छैन, कहिले तिमीलाई भेट्छु नि।
सुत्नै ला मैले
गुडियाहरू जस्तै रहेछ सबैजना, केटाहरू पनि केटीहरू पनि होइन, गुडिया जस्तै।
रियलै छैन क्या यहाँ कोही पनि है।
हामी चाहिँ भूत जस्तै भएर
नेपालबाट आएका दुई तोपाहरू यहाँनिर भूतहरू
भूतहरू बौलाएर हिँड्दा निन्द्रा नपुगेर
सुतेकै छैन है आज छगु। किन नसुतेको? तिमी फ्लाइटमा सुत्यो नि त, प्लेनमा डेन्जर सुत्यो नि त।
सुते तर खै सुतेको हो कि त्यस्तो भएर।
त्यस्तै अब मेरो अँगालोमा परेपछि त निदाइहाल्छौ नि तिमी।
अफकोर्स
ल ल हामी हाम्रो काम गरौँ ल।
ल ओके।
ओभर लाग्यो यो ट्याक्सी चाहिँ। त्यो के अरे त्यो भागम भाग होइन?
गुल्लुको
भागम भागमा त गुल्लुको क्या राजपाल यादवको।
होइन, गुल्लु अस्ति तौल आएको के अरे कहाँ पो हो?
त्यस्तै त्यस्तै टाइप्सको रहेछ क्या। तर जापानमा चाहिँ गाडीहरू चाहिँ लग्जरीहरू छ। अब पल्लोपट्टि पनि गाडी छ, तर त्यो गाडीमा केटी छ। अब उता क्यामेरा घुमायो भने अब फेरि डराउन सक्छ, त्यही भएर मैले घुमाएन। अलराइट, म चाहिँ रेडी हो। टक्क अघि उल्टो भयो, ट्याक्क उठ्यो, उठेपछि चाहिँ बरु ड्याङ्की ड्याङ ड्याङ खायो ओऱ्यो, चिया सिया खायो, अनि त्यसपछि चाहिँ फ्रेस भयो। नुहाएर ओरेर मेरो बहिनीले दिएको सेराभीको फेस वास र यो के अरे यो मोइस्चराइजर, अनि यो के हो, यो के हो, यो जेसुकै होस्, म चिन के गर्छ थाहा छैन, तर लाएर ह्यान्ची नभए पनि ह्यान्ची फिलिङ्समा चाहिँ बसिरहेको छु हो। ट्याक्कसँगले के छ हौ अपडेट? छोरा मान्छेको कुराहरू त्यस्तै हो। यो मेरो, त्यो मन्नुको, त्यो मेरो ओछ्यानहरू यस्तो छ। यहाँनिर हाम्रो हतियार छ, अनि यस्तो यताउति। अब चाहिँ एकछिन बाहिर निक्लिने हो, रमाइलो गर्ने हो। अब रमाइलो त त्यस्तै हो गरिबदेखिको, अब हेरौँ के के हुन्छ। रमाइलो चाहिँ आफै चाहिँ गर्ने हो, रमाइलोलाई पैदा गर्ने, रमाइलोलाई जन्म दिने हामी भएपछि त्यसो गरे कसो होला। ल यति भन्दै म चाहिँ निक्लिन चाहन्छु। के छ हौ? ठिक छ, ठिक छ, ल रक अन। कसरी बढाउँछ हाइट बढाउने कि निन्जा टेक्निक? हाम्रो काम गर्दा फेरि सक्दैन है, सक्दैन।
मलाई एउटा चिज चाहिँ तिमीलाई मलाई मजाले आउँछ।
के चाहिँ?
त्यही अघिकै
उताकै उताको हो क्या अब चाहिँ
होइन होइन, आनाता नो नामाए वा नान देशका रहेछ।
एनिमे।
एनिमे होइन, मैले फर्स्टमा जापानिज सिकेको।
तिम्रो नाम के हो चाहिँ के हो?
त्यही त, आनाता नो नामाए वा नान देसु का भनेको कि।
आनाता नो नामाए वा।
आनाता नो भने तिमी भयो होइन? अनि वातासी वा नामाए वा सोरा देसु का भनेको, सोरा भनेको आकाश।
सोरा भनेको आकाश। Okay, okay, lovely.
नामलाई त भाषाले भन्नु पर्दैन होला हौ।
हो नि त, ऱ्यापरहरूले पनि लगाइदिने कार्हार्ट भन्ने, अनि अति फेमस भयो त्यो।
Dickies since 1922.
मेरो फेभरेट हो यार यो र कार्हार्ट अति क्लासिक।
What's up, Dickies?
Dickies.
के छ उयो पनि? खोइ, यो पनि हो?
यो।
आमा, सबै रहेछ त।
मलाई मनपर्छ नि त यो, यो अनि यो मनपर्छ।
सही हो, सही।
यो पनि मनपर्छ।
ओके। Brand boy. ल, ल, अहिले भेटौँ। हामी चाहिँ एकछिन बाहिर फेरि समस्या छ। जापान स्ट्रिक्ट छ जापान। यो चाहिँ हाम्रो एनर्जी ड्रिङ्क हो। अब यो खाएर उहाँ झ्यालबाट जम्प हान्ने अब दाजुभाइ। उल्टी जम्प यस्तो हुन्छ। यो चाहिँ अब 50-50 हानिदिउँ दाजुभाइ। अलिकति हिसाब मिलेन है।
ग्लुकोज हो त्यो?
ट्याक्क गर्ने। यो हालेपछि यस्तो रियाक्सन हुन्छ क्या भित्र चाहिँ। गुजु।
के हो, अँध्यारो भए त कसरी स्क्रिन त?
होइन, त्यो मेरो प्राइभेसी मोडमा छ नि त। ल, हेर त यो।
के हो यो?
सबै यसरी निक्लिन्छ। अब यो हानेपछि त अनि कडक भइहाल्छ। एकछिन चाहिँ हेर्छु।
मन परेन यार।
एकछिन मजाले हेर्छु। दबाई पनि कहाँ मिठो हुन्छ त यहाँ। Time for apps.
वाइफाई नै आफै हुन्छ त।
अब तलको कनेक्ट हुन्छ। एप्सको टाइम भएछ हो। पर्छ त हौ यहाँ त लिफ्टमै क्या। 1, 2, 3, 4, 5, 6, 7 जना छ। लाग्यो। यस्तो जादुवाला हुँदो रहेछ नि त। ल, अब हामी चाहिँ के कचाकुचु खानुभएको, अब केटाहरू चाहिँ जेट ल्याग भएर डेड भइरहेको छ अहिलेलाई। अहिले भरेतिर अब उठेपछि केटाहरूलाई हुन्छ। म लगेर बाँडिदिन्छु। हल्का। यत्रो ठुलो गाडीमा हामी मात्रै छौँ। अक्कु, मन्नु अनि म मात्रै छौँ है यहाँ गाडीमा। सिम कार्ड आएको
छ है अरूलाई।
यहाँ ए, खोइ, खोइ दिनु त मलाई।
अझै एक्स्ट्रा भयो
अहिले राखौँ यहाँको।
अहिले खाने ठाउँमा गरौँ।
खोइ, म चाहिँ हालिदिइहाल्नु पऱ्यो। म चाहिँ हालिदिइहाल्छु सिम कार्ड। यो त डाटाको लागि मात्रै हो कि फोन पनि गर्नु मिल्छ?
फोन पनि मिल्छ।
मिल्छ? सही भएछ त हौ, त्यसो भए त यार। Nice to meet you, uncle. Alright. यहाँ हो कि हामी यहीँ हो?
हजुर।
ओके। के चाहिँ खानुपर्ने हो क्या? हामीले खानेकुराहरू सबै। सबैजना भोका शेर भइरहेको छ यहाँनिर। आउनु बित्तिकै टुट परो गरिबो टाइप्सको भइहाल्छ यहाँनिर। आमामा, यस्तो आयो नि त यार फेरि। नलजाइ है।
सायद उनी हो त,
कि लजाइदिनु हल्का, हल्का लजाइदिनु पर्ला जस्तो छ।
उयो चाहिँ पिरो होला, उयो हो, त्यो चाहिँ हो, त्यो चाहिँ मिठो होला भन्नु। हो, त्यो चाहिँ योसँग मिसाएर नि।
अर्डर पुऱ्याउने वेटर चाहिँ यस्तो हुँदो रहेछ यहाँनिर चाहिँ। तर यहाँको आँखादेखि कति जग्गा यस्तो हुन्छ है वेटर। खाइ नै नसकेको नि।
है।
हामी चाहिँ अहिले जापानिज मालपानीहरू चाखेर फर्किँदैछौँ फेरि हाम्रै बिएनबीहरू।
अल्डरसट।
अल्डरसट फर्किँदैछौँ। कमल दाइले पर्खिराख्नु भएको छ।
हल्का।
हल्का दाइले पर्खिरहेको छ।
देवराज दाइ त्यहाँ पुग्यो, देवराज दाइ त्यहाँ कहाँ गयो केटाहरू सोचिरह होला।
भेजा भइसक्यो होला।
ए, हल्का जस्तो न हाकाता चाहिँ रहेछ।
ए, त्यहाँ स्पेलिङ हल्का मिस्टेक गर्छ क्या यहाँनिर। हाकाता रेस्टुरेन्ट।
ल है, दामी छ है, घाम चाहिँ सही छ। यहाँ हाम्रो दाइ चाहिँ हुनुहुन्छ, हाम्रो अर्गनाइजिङ टिमबाट एकदमै इम्पोर्टेन्ट मान्छे। तपाईँको इन्ट्रोडक्सन दिनु न दाइ।
म नवाङ घिसिङ फुकुओकाबाट है, हाम्रो चाहिँ जम्का भेटको अर्गनाइजर।
ए।
फुकुओका चाहिँ जम्का भेट।
ए, जम्का भेट।
हजुर।
ए, तपाईँको नेपाल चाहिँ?
नेपाल मेरो काभ्रे।
काभ्रे?
हजुर।
ए, मैले तर काभ्रेको धेरै भेटिसकेँ, युकेमा पनि भेटेको थिएँ।
हजुर।
काभ्रेको मान्छेहरू धेरै छरिएर बस्नुभएको रहेछ।
हजुर।
दाइसँग भेटेर खुसी लाग्यो, हात मिलाइदिउँ दाइ एक लट। मेरो भ्लगमा स्वागत छ है तपाईँलाई। ला सरी, ला यार, म त पाप लाग्छ होला है अब।
अहिले तिम्रो सिम चल्दैन।
मैले त चलाइसकेँ, यहाँ भिडियो पनि भइसक्यो।
चलिरहेको सिम पनि जान्छ अब।
कसले सक्ने टेक्नोलोजीमा जापानलाई। डिनर टाइम है हाम्रो चाहिँ अब। सक्स बाफ लिने अरे। ल ल, गेट वेल सुन है एभ्री वान, सबैजना। कस्तो क्युट यार, 23 कस्तो देखिन्छ यार अक्कु ब्रोलाई।
मेरै हो।
अँ।
वा।
तपाईँलाई नै भनेको 20, फेरि लाइट पनि
आज मेरो ग्यादरिङ छ क्या त्यहाँ नेपाली रेस्टुरेन्टमा।
हो र?
अँ, मेरो नाममा ग्यादरिङ भइरहेछ।
Shit. Go, come on. Guys, come on. यो त यो भर्याङ त ओभर खतरा भर्याङ लाग्यो है मलाई चाहिँ।
यो के हो?
यो चिकन।
चिकन
मात्रै हो।
यो चाहिँ
तपाईँलाई पनि।
तपाईँलाई पनि अरे।
मलाई त, म त सन्चोको सन्चै छु। पकायो, खायो।
ठिक छ, ठिक छ। यहाँ पनि सबैजना सन्चै छ। सिरी चाहिँ बिरामी छ। ए, हल्का टेन्सन होला है त्यो सुन्दाखेरि।
ला, मुखै बिगार्नु भयो आन्टी। होइन।
छैन नि।
अहिले रे म फोनबाटै पिट्न ल।
मभन्दा खुसी यहाँको छ त।
सबै कुरा यहाँ ठिक छ।
ल केटाहरूलाई स्वागत छ है मेरो भिडियोमा।
धन्यवाद।
चितवन, धादिङ, पाल्पा, स्याङ्जा। एकचोटि याद गर।
म चाहिँ दाइको फेरि युट्युब सधैँ हेरिरहेको छु है, फेरि तपाईँको युजर हो।
हो? एउटा कुरा गर्छु ल।
ल।
ओ, ड्युटीमा हो?
अँ, भर्खर
ए, के फोटो खिच्ने हो? फोटो खिच्ने हो?
खिच्दिनँ।
अरे, यो त जान्ने भयो त। Hello, good morning everyone, blanket भित्रबाट। डे 1 चाहिँ हिजै सकिसकेको हो। डे 1को चाहिँ म हालिदिन्छु ल, एडिट गरेर। डे 2को डे 2मै बनाउँछु। Welcome to Japan.